हामी चाहिँ जलुकेदेखि सिधै कटेजमा जाँदैछौँ। पुलमा आइसके, कस्तो राम्रो देखिएको छ। के अरे अब पौडी खेल्न जाने खोला। बङ्गुरको मासु लिन जाँदैछौँ। बङ्गुर मासु छैन रे। फेरि उमा राख्नु, फ्रिजमा राख्नु भने चाहिँ एक त टेस्ट नि हुन्न, भर्खर काटे जस्तो। मासु भात चिची माम खाने हो, मामा घर जाने हालेको थिएँ। अनि अस्ति बनाइन के भने म पाग। Hello everyone, welcome back to my channel. I hope हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै हुन्छु। सो आज चाहिँ म चाहिँ यस्तो फुलहरू राखेर हातमा उचालेर यस्तो छ मेरो हात चाहिँ। अनि त्यही साथीहरू, आज चाहिँ मैले हिजो चाहिँ मैले भ्लग बनाएन, त्यही काम परेर। अनि त्यही हो, काम भन्दा पनि अस्ति नै एकचोटि चाहिँ मैले बनाएको थिएन भ्लग एक दिन। अनि त्यही भएर चाहिँ यस्तो डेली बनाएपछि चाहिँ बनाइराख्नु मन लाग्ने रहेछ। अनि अस्तिको भ्लग चाहिँ मैले एक दिन नबनाएको, हिजो नि बनाउनु मन लागेन, अनि मैले चाहिँ बनाएको थिएन। अनि त्यही भएर चाहिँ आज चाहिँ भ्लग आएन, भ्लग चाहिँ भोलि आउँछ। अनि अबदेखि चाहिँ मैले 11 बजीतिर राखिरहेको थिएँ नि त भ्लगहरू। अब चाहिँ मैले कति बजी राख्छु भनेपछि 4 बजीतिर, 4, 3:30, 4 बजीतिर राख्छु। मेरो चाहिँ टाइम मिलेन कि, अनि तल आउँदा कहिले लाइन गया हुन्छ, अनि त्यस्तै भयो। सो 4 बजीतिर चाहिँ भ्लग अपलोड हुन्छ। सो अन्तिमसम्म हेरिदिनु होला आज पनि के कस्तो हुनेछ। म चाहिँ एक्लै हिँड्दै बोल्दैछु, अब चाहिँ तल गएर देखाउँछु। सो गाइज, म चाहिँ पुलमा आइसकेँ, कस्तो राम्रो देखिएको छ हो। अनि यस्तो छ यहाँ चाहिँ। के अरे अब पौडी खेल्न जाने खोलामा कसले गरेर पार्दै त्यति राम्रो कपाल? अनि आजको मौसम चाहिँ एकदम बबाल गरिरहेको छ, हेर्न सक्नुहुन्छ। मलाई यस्तो मौसम आनन्द लाग्छ, यस्तो मौसममा चाहिँ कता कता घुम्न मन लाग्छ, के गर्नु, यही घुमिरहेको छु जलुके ताप। I love this weather. ल अब चाहिँ म चाहिँ आइसकेँ जस्तो जस्तो गर्नुपर्ने हुन्छ। नुहाएर आएको जस्तो। यहाँ चाहिँ पानी पऱ्यो, यति ठुलो पानी परेको छ, हेर्न सक्नुहुन्छ। बाबु के खाँदैछौ तिमीले? के खाँदैछौ? के खाँदैछौ भन न। बोल्दैन क्या, लाटा जस्तो गर्छ के अरे। पानी एकदम ठुलो परे जस्तो छ। मात्र क्या यो एउटा कलर मात्र, अर्को कलर देखिन्छ क्या फेरि। ल ल, हाम्रो चाहिँ यहाँ पानी परेर बेहाल छ। अहिले चाहिँ 3, 3:30 भयो। फुल अघि लगाइनु भएको थियो फुल, अनि यस्तो पानी भिज्नु लाग्यो रे, पानी भिज्नु लाग्यो। फुपू चाहिँ यहाँ पाउडर लिनु जानुभएको थियो नास्ता खाने भनेर, ठ्याक्क पानी परेर रे कस्तो भिजेर आउनु भएको थियो। अहिले चाहिँ ठ्याक्कै बन्द भयो भन्नुहुन्छ। अनि हामी चाहिँ अब नास्ता खान्छौँ। कपडा धुनु थियो, त्यस्तै भिजाएर आएको थिएँ, पानी परेर यस्तो भयो। नोकियाको कान्छो छोरो मेरै पछि धाउँछ।
सो गाइज, हामी चाहिँ नास्ता खाँदैछौँ। फुपू हाई गरिदिनु आज मेरो भ्लगमा। आज ब्ल्याक ब्ल्याक कपडा लाएर आए पछाडि किन नदेखिने, अग्लो भएपछि त्यस्तै हुन्छ, धेरै धेरै अग्लो भएपछि गाह्रो पर्छ। हामी चाहिँ नास्ता खाँदैछौँ, चिया र पाउरोटी। म हिजो भ्लग बनाएन नि। यो केटी किन यस्तो गर्ने चाहिँ, भ्लग डेली भ्लग बनाउँछु भन्दै देखाउँछु, लास्टमा आफै गायब हुन्छ भन्छ मान्छे।
हत छान्ने भेटाइनुहोस् न।
हत छान्ने भेटाइनुहोस् न।
बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
हो, चिया।
कस्तो छान्यो भने छान्यो
म छान्ने नहाले
देखाइनु पऱ्यो, भेट खोजेको चाहिँ होइन त मैले कहाँ भेट यादै भएन जस्तो।
त्यो पालि टुङ्गे त छ र।
यो फुपू आउनु भएको होला, यो पानी झर्नु कस्तो झर्ने त्यही मात्र याद थियो।
जस्तो यार चिया खानु बेला चिया छान्न दिइहाल्नु म त चिया।
हाम गरेर छान्दैन कि त्यही भएर त याद नगरे।
म त चिया।
हाम गरेर छान्दैन कि त्यही भएर त याद नगरेको क्या।
प्यारी समझ गई।
म क्या थाहा पाएँ त्यस्तै गर्छु।
छान्ने भएपछि याद हुँदो र याद हाम गरेर छान्दैन म, त्यही भएर क्या।
म त चियापत्ती एउटा छिर्काइदिनु।
एक त म चिया चाहिँ खान्न।
यहाँ नि होला सुरु पऱ्यो क्या।
उहाँको चिनी लाएर हिँड्छ क्या न, तर केही छैन, खानु
यो त अलिअलि गुलियो हुन्छ र यस्तो खाँदा लास्ट छ।
त्यो निकाल त्यस्तै खानु।
खाँदा झन्।
यो चाहिँ बङ्गुरको मासु लिन जाँदैछौँ फुपू र म। हामी चाहिँ कस्तो दामी गर्नु आएको चाहिँ बाबु। साँच्चै अन्त मोरो लागे जस्तै भएछ यो फुल त। यस्तो भएछ, यस्तो भएछ।
कटेजमा जाने कि नास्ता गर्ने। नास्ता होइन, अहिले के मासु ल्याउनु जाने?
मासु ल्याउन।
कटेजमा के को मासु पाइन्छ र? पाइन्छ कि सुनेर राख्यो भने जहिले जे पनि पाइन्छ अरे।
ट्यान ट्यान ट्याम ट्याम ट्याम।
जेको मासु पाइन्छ भने पनि पाइन्छ त्यो।
कटेजमा?
ए, म चढ्छु यो गाडीमा है।
बङ्गुर मासु, पाडा मासु, भैँसी मासु।
चढ्छु है। हामी चाहिँ जलुकेदेखि सिधै यहाँ कटेजमा जाँदैछौँ है। यहाँ चाहिँ हाट बजार के भन्थ्यो पहिला, हाट बजार भन्छ नि। चेम्पाहरू राखेको छ यहाँ चाहिँ, कस्तो चेम्पाहरू राखेको छ यहाँ चाहिँ बिक्री गर्ने तल न वितरण गर्ने ऊवाला होला सस्ता हट।
50%
डिस्काउन्ट, 50%मा डिस्काउन्ट हुन्छ अरे यहाँबाट लगेपछि चाहिँ। हामी चाहिँ यही कटेजमा जाँदैछौँ मासु लिन। मासु छ कि छैन, let's see, हेरौँ के हुन्छ। बङ्गुर मासु छैन रे, अब हामी नलगिकन जान्छौँ। भयो, त्यसो भएपछि त नगतिलो भएपछि किन ल्याउने, पैसा हाल्यो।
आफू बिजनेसमा राम्रो छैन भने चाहिँ के सस्तोमा देखाउँछु भन्ने।
भयो, म लाग्दैन, नराम्रो आइसकेदेखि नराम्रो आएपछि मन पर्दैन।
जानी जानी होइन, टेस्टै हराइसक्यो।
जानी जानी पनि टेस्ट कहिले ल्याएन। एक त फेरि उमा राख्ने, फ्रिजमा राख्ने भने चाहिँ एक त टेस्ट नि हुन्न, भर्खर काटे जस्तो।
भएछ, राम्रो छैन भनेर।
भर्खर काटे जस्तो मिठो चाहिँ हुन्न। मलाई त्यही भएर चाहिँ लाग्थ्यो नि, लिएँ भने लाग्दैन। अब मैले अब भिङ्ग्री जान झ्याउै लाग्छ, अनि त्यही भएर। हँ, तिमीमा पाइन्छ क्या त्यो ज्योति विकास ब्याङ्क अलि यतातिर पाइन्छ, तर म जान्न गएर जानै झ्याउ लाग्छ पारी मलाई, हिँड्न नि मन लाग्दैन झन्। त्यही भएर यहीँबाट लगेर सजिलो होला भनेर हो, अब म लाग्दिनँ।
के को बुढा उम्रेर चाहिँ कहाँ के उम्रिनु होला।
खै के को पुग्छ चाहिँ। हामी चाहिँ फर्किसक्यौँ। यहाँ चाहिँ बङ्गुर मासु रहेनछ।
कमलहरू कस्तो कस्तो सुकाएको टङ्ग घरमा, उ त्यो घरमा।
कसले? को बस्छ र?
कमलहरू बस्छ नि गुरुङ छोरा।
हो, हाम्रो चाहिँ बङ्गुर मासु रहेनछ, बिग्रिएको छ अरे, मस्तै टाइम भयो अरे, त्यही भएर। हेर्नु यसको रङ्गी बिरङ्गी हुने चाहिँ फुल हेर्नु फुपी, यसको मालती भन्छन् के फुललाई, मालती फुल भन्छन्।
रङ्गी बिरङ्गी त्यो पहेँलोमा।
के यहाँको एउटा कलर छ त यहाँ। बाबु। ल कस्तो देखियो गाइस, हामी चाहिँ घरतिर लाग्यौँ। अब म 5:30 भइसक्यो, अघि नै हो, म त घर जान्छु।
कति खल्ला पछि होइन।
ए, हाम्रो फुपूको एए कलेक्सन अथवा नेपाल क्यान मुभको अफिस चाहिँ यहाँनिर छ।
अनि फुपूको अफिस सबैले नचिनेर चाहिँ यहाँ कस्तो यता हामीले यहाँ लोकेसन यहाँ भन्छौँ, मान्छे ऊ माथि गएर बस्छन्, अहिले बस्छन् रे कहाँ खै कहाँ भन्छन्, अनि ऊ त्यहाँदेखि नि खै कहाँ भनिरहेको हुन्छन्। ठ्याक्कै हजुरले चिन्नु भएन भनेपछि नेपाल can move office अनि ए कलेक्सन। ल म चाहिँ आइसकेँ घर, अनि यहाँ आइसकेँ, अब म घर जान्छु। मासु लिएर जाने भनेको पारी जान झ्याउ लाग्छ, म जाने कि नजाने भइसक्यो। मम्मीले एकचोटि कल गर्छु त्यही। हामी त फेरि तापा जान लाग्यौँ होइन, कहाँ जान लाग्यो हामी? हँ? हामी त फेरि तापा जान लाग्यौँ, तापा जाने, आजभोलि तापा जाने मुड चलिरहेको छ।
त्यो होइन रे शान्ति, तापा हिँड्ने हिँड्ने गर्दै त तापाहरू जोडेको भने।
हामी चाहिँ घरदेखि निस्क्यौँ। अब हामी चाहिँ त त्यहाँ भिङ्ग्री काम छ, अनि त्यहाँ मासु लग्नु छ त्यहाँदेखि छ कि नै। अनि फुपूले चाहिँ बाबुले कपडा किनिदिनुहुन्छ, अनि हामी चाहिँ तापातिर भिरतिर निस्किन्छौँ। त्यही हो गाइज, हेर्दै गर्नु होला अन्तिमसम्म, जोडिराख्नु होला, लाइक गर्नु भएको छ भने लाइक गर्नु होला। ऊ के भन्छ अरे, ऊ पानी पानी, आज चाहिँ मौसम घाम लागेन अनि शीतल भइरह, शीतल भइरह आजको मौसम चाहिँ। अनि फुपू चाहिँ भोलि चाहिँ साउने सङ्क्रान्ति, अनि त्यही भएर चाहिँ फुपू माइत जान लाग्नु भएछ, भोलि जान्छु भन्नुहुन्थ्यो। भोलि दिउँसो जाने रे, घाम घामै त्यो निस्किन गाह्रो पर्छ त्यो उकालोमा, अनि त्यो आजै जाऊँ भनेर चाहिँ म लग्दैछु।
साथी हुन्छ, झोला बोक्ने साथी भएपछि अरू के चाहियो?
झोला बोक्ने साथी भएपछि अरू के चाहियो? माइत जाने मान्छे मै लगिदिनु, झोला लगिदिनु मै छु, बाबु बोक्ने त्यहाँ हुनुहुन्छ। अनि आनन्द छ हाम्रो लाइफ चाहिँ बेला बेलामा। हामी चाहिँ अब उतातिर मासु लिनु जान्छु, बुङ्गुर मासु छ कि नै, मम्मीले चाहिँ एकदम खान मन लागेको छ अरे, अनि म चाहिँ जानुपर्ने हुन्छ त्यहाँ। फेरि मम्मी फुपूले फेरि कपडा छान्दै हुनुहुन्छ, बाबुले कपडा किनिदिनु अरे उ त्यो पसलमा, अनि कपडा किनिदिनुहुन्छ। म फेरि त्यहाँ मासु लिन जान्छु, मासु लिएर आउँछु। अनि आज चाहिँ मासु भात खाने, मासु भात चिची मामु खाने हो, मामा घर जाने हो। भन्नु बाबु। ए ट्रक आयो, ट्रक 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 ट्रक, छिटो लोड धेरै हुन्छ ट्रकमा त, अहिले प्याच हानिदियो भने त फेरि। अनि बाबु हेरा छौ। सो साथीहरू, हामी चाहिँ अघि नै आउँदा चाहिँ रात परेको थियो, झम्मक्कै भएको थियो, अनि त्यही भएर चाहिँ मैले भ्लग इन्ड गरिनँ। अनि मैले चाहिँ हिजोको भ्लग चाहिँ मैले चाहिँ गराएन, अनि त्यही भएर चाहिँ अस्तिको, मैले चाहिँ अस्ति नै चाहिँ भ्लग बनाएको थिएँ कि एक दिनभन्दा पनि हिजो चाहिँ बनाएन मैले चाहिँ, किन भनेपछि चाहिँ अस्ति बनाएको थिएन, अस्तिको भिडियो चाहिँ हिजो हालेको थिएँ, अनि अस्ति बनाएन। के भने म पाग, के भने म पाग,
तुमसे ना हो पाएगा।
जे भए पनि एक दिन बनाएन, अनि त्यही भएर चाहिँ जाँगरै लागेन कि बनाउनु। अब डेली बनाएपछि त्यस्तो हुँदैन, बनाऊ बनाऊ जस्तो हुन्छ बिहान पख चाहिँ। अहिले चाहिँ मैले हिजो बनाएन, अस्ति नै बनाएँ नि, त्यही भएर चाहिँ आज बनाएँ मैले चाहिँ। सो साथीहरू, डेली भ्लग बनाउँछु भन्दै हराउँदै बिचबिचमा भनेर नसोच्नु होला, त्यस्तै हुन्छ, कहिले के कस्तो कहिले के हुन्छ, अनि त्यही भएर बनाएन मैले चाहिँ। अनि भ्युज पनि जाँदिनँ हो साथीहरू, के हो यस्तो, हजुरले त हेर्नु चाहिँ हुन्न है मेरो भ्लगहरू त। अनि त्यही हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भनेर के भन्ने, हामी चाहिँ आज बुङ्गुर मासु खाने हो टक्क लाएर। अनि म देखाउँ र हजुरलाई बुङ्गुर मासु र भात खाएको मुकबाङ भिडियो देखाउँ र भनेर देखाउँ के के गरौँ म, ल देखायो भने चाहिँ अहिले देखाइहालेँ, देखाएन भने चाहिँ त्यही हो। साथीहरू, अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद छ। अनि मैले चाहिँ अघि नै भन्नु बिर्सेछु, बुङ्गुर मासु लिन गएँ, लिएर आएँ रहेछ क्या मासु चाहिँ। अनि फुपूले चाहिँ पसलमा के भन्छ बाबुले कपडाहरू किनिदिनु भयो, अनि मैले चाहिँ बुङ्गुर मासु लिएर आएँ। अनि हामी आउँदा आउँदै रात परिहाल्यो कि हामी जलुकेदेखि हिँड्दाखेरि चाहिँ त्यहाँदेखि हिँड्दाखेरि चाहिँ कति 6:30 भइसकेको थियो क्या, 7 बज्न लागिसकेको थियो। अनि 7:30 बजीतिर त रात परिहाल्छ। अनि जलुके भिङ्ग्री चाहिँ कपडा किन्न लाग्नुभयो फुपूले, अनि टाइम लाग्यो त्यहाँ। अनि मैले चाहिँ मासु चाहिँ एकैछिनमा लिएर आइहालेँ। तर त्यही त्यस्तै भयो, आउँदाखेरि रात परिहाल्यो। अनि म चाहिँ अहिले चाहिँ बच्चाहरूले ट्युसन पढाइसक्यो, अनि बच्चाहरू घर गइसक्यो। अनि मैले चाहिँ अब भिडियो चाहिँ एन्ड गर्न गरेको छैन नि त, एन्ड गर्नुपर्छ भिडियो चाहिँ। हजुरले कस्तो लाग्यो हजुरले मेरो भ्लग? अनि यताउति सबै कुरा देखाउँछु हजुरले, मैले के गर्छु, कस्तो गर्छु भनेर। सो अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। हेर्नुभएको छैन भने, हेर्नुभएको छ मेरो साथीहरूले चाहिँ, अनि लाइक चाहिँ गर्नु ल, लाइक चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ? लाइक चाहिँ गर्नुपर्छ। अनि लाइक गर्नु होला। अनि हजुर नयाँ हुन्छ सब्सक्राइब पनि गर्नु होला। सब्सक्राइब गरेर अल अप्सनमा गएर, के अरे, बेल आइकनमा गएर अल अप्सनमा गएर क्लिक गर्न सक्नुहुनेछ मेरो युट्युब च्यानल। अनि म चाहिँ फास्ट फास्ट बोल्ने भएर चाहिँ जिब्रा लटपटिरहेको हुन्छ, त्यही हो, बुझिदिनु हुनेछ मेरो युट्युब फ्यामिली, म चाहिँ कस्तो बोल्छु भनेर थाहा छ। त्यही हो, अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद छ। अर्को भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ। आजको भ्लग एन्डिङ गर्न चाहन्छु। भोलि चाहिँ साउने सङ्क्रान्ति 1 गते, साउने सङ्क्रान्ति 1 गते हरियो चुरा रातो मेहेन्दी लगाउनु पर्ने हुन्छ। मेरो मेहेन्दी अस्ति नै लगाएको थिएँ नि त, त्यो चाहिँ गायब हुन लाग्यो। म चाहिँ मेहेन्दी लगाउँदिनँ, तर चुरा चाहिँ लगाउँछु। मेहेन्दी चाहिँ यस्तो छ, तर म चाहिँ लगाउँदिनँ, अलिक पछि लगाउनु पर्ला, तर हरियो चुरा लगाउनु पर्ने हुन्छ। So guys, bye.